आजको यस कार्यक्रमको विशेष अतिथि तपाईँहरू सबैले मन पराउने एउटा लक्ष्यमा यो जस्तो व्यक्ति चाहिँ बन्न पाए हुन्छ भन्ने जुन तपाईँको रोल मोडल हुनुहुन्छ, मेरो कम्पनीको डाइरेक्टर, युवा व्यक्तित्व, विशेष अतिथि, मलाई एकदमै मन पर्ने मान्छे, ओरेन्जभित्र चाहिँ एकदमै मन पर्ने मान्छे आदरणीय व्यक्तित्व सुमित गौतमज्यू। त्यसै गरी सक्सेसफुल एचिभर्स, एकदम शालीन व्यक्तित्व रोयल डायमन्डज्यू र डिफ्रेन्ट फिल्डबाट कम उमेरमै सफल भएर पनि त्योभन्दा अझ राम्रो ग्लोबल ओरेन्जको प्लेटफर्ममा गर्छु भनेर आउने युवा शालीन व्यक्तित्व वेदनारायण गोदारज्यू। ग्लोबल ओरेन्जभित्रै वेलनेस इन्डस्ट्रीमा एकदमै डेप्थमा पुगेर राम्रो स्कुलिङ गर्न सक्ने हाम्रो राजकुमार लिम्बूज्यू, यो टिमको अर्गनाइजर अमृता राई लगायत सम्पूर्ण अर्गनाइजर मित्रहरू र तपाईँ जो युवा व्यक्ति हुनुहुन्छ, म हेरिराखेको छु तपाईँको त्यो जोस, त्यो उमङ्ग, जुन सपना बोकेर तपाईँ आज यो हलभित्र हुनुहुन्छ र जसरी ग्लोबल ओरेन्ज नेपाललाई विश्वास गरेर तपाईँ यहाँसम्म आउनु भएको छ, तपाईँ सबैलाई म ग्लोबल ओरेन्ज नेपाल र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई अघि नै आएको बेलादेखि नै तपाईँलाई यसो म हेर्छु, धेरै युवा व्यक्तित्व हुनुहुन्छ र आज तपाईँ युवालाई लाग्छ होला कि म भर्खरको छु, 20-22 वर्षमा छु, बुवा आमाले केही गर्नुभएको छ, दाइ दिदी कोही विदेशमा हुनुहोला होइन, मलाई पैसा पठाउनुहुन्छ, सो साथीले भनिहाल्नुभयो म जान्छु गर्छु, एउटा सोचेर यहाँ आउनु भएको छ। तर म तपाईँलाई भन्छु मित्र, आज हेर्नुहोस्, यो युवा शक्ति चाहे परिवारमा होस्, चाहे समाजमा होस्, चाहे देशमा होस्, यदि त्यो देश समृद्ध हुनु छ, त्यो परिवार राम्रो सुखी हुनु छ भने जो युवा संस्कारी हुन्छ, जसले यो समाजले बुझेको हुन्छ, राष्ट्रको लागि केही सोच्ने त्यो दक्ष युवा हुन्छ अनि त्यो देश मात्रै सफल हुन्छ। बिना युवा देश सफल हुँदैन। आज युवाको कति महत्त्व छ भन्ने कुरा साउदी अरबमा गएर हेर्नुहोस्, मलेसियामा गएर हेर्नुहोस्, बेलायतमै गएर हेर्नुहोस्, आज युवा नभएर नेपालबाट युवाहरूलाई रोजगारी दिन यहाँबाट लिएर जानु परेको छ क्या। त्यसैले यो युवा व्यक्तित्वलाई एउटा राम्रो दिशानिर्देश गर्नुपर्छ, उत्कृष्ट अवसर दिनुपर्छ, ताकि यो युवाहरू नै सक्षम हुन सक्यो भने यो देश विकास हुन सक्छ, परिवार सुखी हुन सक्छ। यही लक्ष्य लिएर तपाईँको बिचमा ग्लोबल ओरेन्ज नेपाल आएको छ। तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ कि मसँग कुनै जिम्मेवारी छैन, किनकि घरमा बुवा आमा हुनुहुन्छ, बुवा आमाले म्यानेज गरिराख्नु भएको छ, म त पढ्ने उमेर हो, खाने उमेर हो, हिँड्ने उमेर हो, तपाईँलाई लाग्न सक्छ। तर म तपाईँलाई आज एउटा कुरा स्मरण गराइदिउँ, सबै युवा मित्र हुनुहुन्छ, तपाईँसँग यति धेरै जिम्मेवारी छ, जति जिम्मेवारी तपाईँको बुवा आमासँग छैन, तपाईँभन्दा उमेर पाएको भएको मान्छेसँग छैन। तपाईँले आज धेरै मान्छेले हेरिराखेको छ, घरमा बुवा आमाले हेर्नु भएको छ मेरो छोराछोरी कस्तो हुने हो, उहाँ तपाईँको पछाडि हर पाइला पाइलामा तपाईँको बुवा आमाको माया छ। हरेक बुवा आमा छोराछोरी असल भएको देख्न चाहन्छ। त्यसैले बुवा आमाको लागि पनि तपाईँले समाजमा केही गर्नुहोस्। जब तपाईँ बिहान घरबाट निस्कनुहुन्छ अनि छिमेकीले पनि तपाईँलाई हेरिराखेको हुन्छ, यो मान्छे कहाँ गइराखेको छ, फलानाको छोरा छोरी भतिजा वाटेभर कहाँ गएको छ, के गर्दैछ, के सिक्दैछ, के पढ्दैछ, कसरी कमाउँदैछ, तपाईँको हरेक पाइला पाइलामा तपाईँको समाजले हेरिराखेको छ। त्यो समाजको लागि पनि तपाईँ एउटा उत्कृष्ट युवा बन्न जरुरी छ। तपाईँले समाजलाई केही दिने जमर्को गर्नुभयो भने तपाईँभन्दा पछि आउने त्यो पिँढीहरूले पनि के सिक्छ, म फलानु दाइ जस्तो, फलानु दिदी जस्तो बन्न पाएँ। तपाईँले हेरेर उनीहरूले आफ्नो भविष्य निर्धारण गर्छ। र देशले पनि हेरिराखेको छ, तपाईँ जस्तो युवा सक्षम भए, सक्रिय भए र तपाईँ जस्तो युवाले समाजमा एउटा परिवर्तन ल्याउने कोसिस गर्यो भने पक्कै पनि देश समृद्ध बन्नेछ। त्यसैले सोच्नुहोस् त, तपाईँ कति महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। तपाईँ साधारण व्यक्ति होइन, तपाईँ यो समाजको एउटा विशिष्ट असाधारण जिम्मेवारी भएको व्यक्ति हो। त्यसैले मित्र, आज जब युवाहरूले उत्कृष्ट अवसर पाउँदैनन् नि, अनि समाज पनि के हुन्छ, बिस्तारै बिग्रन जान्छ। तपाईँभित्र निराशा आउनु भनेको त्यो समाज बिग्रनु हो, त्यो घर बिग्रनु हो, त्यो देश पछाडि बढ्नु हो। त्यसैले आज हामी जस्तो व्यक्तिलाई चिन्ता के छ भने तपाईँ जस्तो युवाहरूले उत्कृष्ट अवसर पाउनुपर्छ। तपाईँसँग जोस छ, जाँगर छ, सिप छ, दक्षता छ, सबै चिज छ, तर काम गर्ने अवसर छैन। त्यसैले तपाईँलाई त्यो अवसर दिने नै प्रमुख लक्ष्य बोकेर डाइरेक्ट सेलिङ इन्डस्ट्री यो देशमा लिगलाइज भएको छ। जति बेला नेपालमा लगभग 2000 भन्दा अगाडि 1997 देखि यो विधाको व्यापार सुरु भयो, समाजमा धेरै खालको कुराहरू आउन थाल्यो। राम्रो छ, राम्रो छैन, राम्रो छ, राम्रो छैन, यही द्वन्द्वमा यो समाजमा यो विषय राम्रो हुँदा हुँदै पनि राम्रो हुन सकेन। जति बेला म पनि लगभग 25-26 वर्षदेखि सुरु गरेको यो इन्डस्ट्री, त्यति बेला सुरु गर्दा म पनि तपाईँ जस्तै दर्शक दीर्घामा बसेर सुन्दै थिएँ र मैले प्रश्न गर्ने गर्थेँ कि यो कहिलेसम्म जान्छ। आज म जुन इन्डस्ट्रीमा छु, तपाईँले जुन सपना मलाई देखाउनु भएको छ, यो सपना म जस्तो युवाले कहिलेसम्म देख्न पाउँछ, कहिलेसम्म काम गर्न पाउँछ? म हरेक पटक मेरो अग्रजहरूलाई म क्वेसन सोध्ने गर्थेँ र मलाई अग्रजहरूले भन्ने गर्नुहुन्थ्यो कि हुन्छ, आउँछ। तर मैले 4 वर्ष 5 वर्ष तपाईँ जस्तै एकदमै डाइरेक्ट सेलरको एउटा डिस्ट्रिब्युटर भएर मैले पनि काम गरेँ, तर कसैले पनि त्यसतर्फ सोचेको पाइनँ। यो उद्योगबाट एउटा साधारण शिक्षकले 2-5 करोड कमाएर आमूल परिवर्तन गरेको, एउटा साधारण सुन पसलमा काम गर्ने एउटा व्यक्तिले 8-10 करोड कमाएर देश विदेश घुमेर आमूल परिवर्तन गरेको यो थुप्रै उदाहरण मसँग छ। मैले देख्ने गरी ती व्यक्तिहरूले धेरै राम्रो पैसा कमाए, तर लिगलाइज गर्नतिर सोचेन। हामी दुई पाँचजना व्यक्तिहरू यसलाई लिगलाइज गर्नुपर्छ गर्नुपर्छ हामी सोचिरह्यौँ, तर पैसा कमाउनेहरूले यसलाई सोचेन। अनि के भयो, बिस्तारै राज्यले पनि कोही पनि यो अग्रसर नभइसके पछाडि समाजमा यसको नकारात्मक पक्षहरू बढ्दै गयो। जब कानुन हुँदैन नि, अनि मान्छेले जे पायो त्यही गर्न थाल्छ। हाम्रो एउटा नेचर के छ भने हामीलाई छिट्टो पैसा चाहिएको छ। छिट्टो पैसा कमाउने लोभमा बिस्तारै यसको विकृति आउन थाल्यो। त्यसपछि मैले त्यति बेलै सोचेँ, मलाई पनि समस्या नआएको होइन, मलाई पनि समस्या थियो त्यति बेला, तर मैले के प्रण गरेँ भने यो जिम्मेवारीबाट भाग्यो भने पैसा कमाउन त मलाई गाह्रो थिएन। म 2000देखि ट्रेकिङ इन्डस्ट्री खोलेर बसेको मान्छे, म आफै व्यवसाय गरेको मान्छे ठमेलमा। यो सबै गर्दाखेरि पैसा कमाउन मलाई गाह्रो थिएन, तर मलाई त्यति बेलै त्यो प्लेटफर्म।